परमेश्वरको वचन यस्तो वचन छ जो संसारमा कुनै चिज भन्दा पनि सबैभन्दा माथि छ, सबैभन्दा शक्तिशाली छ, सबैभन्दा आशलाग्दो छ, सबैभन्दा भरपर्दो छ, सबैभन्दा डाइनामिक छ, सबैभन्दा ट्रान्सफर्मेटिभ छ। त्यस कारणले गर्दा आज हामी फेरि पनि त्यो परमेश्वरको वचन नसुनिकन नभनिकन हामी रहनै सक्दैनौँ। हाम्रो जीवन यस्तो किसिमको भइसकेको छ कि परमेश्वरको वचन अथवा परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको महिमा गर्ने बाहेक अरू कुराहरूमा बस्दाखेरि हामीलाई खल्लो लाग्दछ। तर परमेश्वरको वचन सुन्दै गर्दा, उहाँको आराधना गर्दै गर्दा हामी तृषित भएका व्यक्तिहरू हामी तृप्त हुँदछौँ। त्यसकारण त्यो तृप्त गर्ने परमेश्वरको वचन आज यहाँहरूको माझमा म प्रस्तुत गर्न गइराखेको छु। प्रियजनहरू, आज म परमेश्वरलाई धन्यवाद दिन्छु, त्यस्तै मर्सी फाउन्डेसनलाई पनि धन्यवाद दिन्छु यो समय उपलब्ध गराइदिनु भएको लागि। आजको वचन म लिएर आएको छु यूहन्नाको पुस्तकबाट। यूहन्नाको 2 अध्यायमा हामी हेर्नेछौँ। आज यूहन्नाको 2 अध्यायको 8 देखि 10 पदलाई हामी हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 33। प्रियजनहरू, आज हामी निरन्तर रूपमा यूहन्नाको पुस्तकबाट हामी गइराखेका छौँ। प्रियजनहरू, यहाँहरूलाई थाहा छ र यहाँहरूले प्रार्थना गरिदिनु भएको छ, जसको लागि धन्यवाद दिन्छु। आउनुहोस्, हामी आजको वचन अध्ययन गर्न सुरु गर्नेछौँ र आजको 8 देखि 10 वचनमा यसरी भनिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उघाएर भोजमा मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजका मुखियाले त्यो पानी चाखे जो अब दाखमद्यमा परिणत भएको थियो। त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरहरूलाई भने थाहा थियो। तब भोजका मुखियाले दुलाहरूलाई भने, हरेक मानिसले पहिला असल दाखमद्य टक्र्याउँछ अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमद्य राखिदिन्छ। तिमीहरूले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। प्रियजनहरू, परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। आजको परमेश्वरको वचन, आजको परमेश्वरको यो 8 देखि 10 पदबाट परमेश्वरले हामीलाई के कुरा देखाउँदै हुनुहुन्छ, के कुरा सिकाउँदै हुनुहुन्छ, कुन कुराले हामीलाई परिवर्तन हुन्छ भनेर भन्दै हुनुहुन्छ, कुन कुराले उहाँ को हुनुहुन्छ भनेर बताउँदै हुनुहुन्छ। आज आउनुहोस्, हामी यसको शीर्षकमा हामी हेर्नेछौँ। आजको शीर्षक त्यसैले रहेको छ, रूपान्तरण र उत्सबको चिन्ह। रूपान्तरण र उत्सबको चिन्ह, a sign of transformation and celebration. A sign of transformation and celebration. प्रियजनहरू, आज हामीले रूपान्तरण र उत्सवको चिन्हको सम्बन्धमा कुरा गर्दै गर्दाखेरि real transformation comes from Jesus Christ and real celebration also comes from Jesus Christ. आज यही कुरा चाहिँ के भनेदेखि यहाँ प्रमाणित गरिएको छ। The only source for the transformation and celebration is Jesus Christ. आज यही कुरालाई को परिप्रेक्ष्यमा रहेर हामी कुराकानी गर्नेछौँ। त्यसकारण यहाँको माझमा आज मैले तीनवटा पोइन्टमा कुराकानी गर्न गइराखेको छु, चर्चा परिचर्चा गइराखेको छु। पहिलो पोइन्ट मेरो रहेको छ, विश्वासमा आदेशको पालना हुन्छ। प्रियजनहरू, विश्वासमा आदेशको पालना हुन्छ। तपाईँले विचार गर्नुहोस्, यदि तपाईँलाई कसैले केही अराएको छ र उसले अराएको कुरामा तपाईँलाई विश्वास लाग्दैन भने उसले भनेको तपाईँको मान्नुहुन्न। त्यस्तै प्रभु येशूले यहाँ यस्तो आदेश दिनुभएको छ, कसलाई त भन्दाखेरि त्यहाँ काम गर्ने चाकरहरूलाई। चाकरहरू को हो त भन्दा नोकरहरू हो। नोकरहरूलाई के भन्छ? ग्रिकमा डौलस भनिन्छ। डौलस भनेको कस्तो शब्द हो त भन्दाखेरि एकदमै तल्लो स्तरको मानिस हो। यसको मतलब के हो त? प्रभु येशू कोसँग काम गर्दै हुनुहुन्छ? डौलससँग काम गर्दै हुनुहुन्छ, जो होचिएको छ, जो पीडित भएको छ, सामाजिक रूपले भेदभावमा परेको छ। आजको दिनहरूमा पनि हाम्रो प्रभु येशू त्यस्तो मानिसहरूसँग काम गर्न चाहनुहुन्छ। जो मै हुँ भन्छ उसँग हाम्रो परमेश्वर पार्टनरसिप गर्न चाहनुहुन्न। तर जो चाहिँ के छ, दास छ, डौलस छ, अनि त्यो व्यक्तिसँग हाम्रो परमेश्वर काम गर्न चाहनुहुन्छ, तिनै मानिसहरूलाई आफ्नो कुराहरू देखाउन चाहनुहुन्छ। त्यसकारण हामी यहाँ हेर्दछौँ, योभन्दा अगाडि हामीले हेर्दै थियौँ कि त्यहाँ पानी दाखमद्य सकिएको छ विवाहमा। विवाहमा दाखमद्य सकिसकेपछि अनि मरियमले चाहिँ येशूलाई के भनेदेखि विवाहमा दाखमद्य सकियो भनेर भनेको अवस्था छ। तर प्रभु येशूले हे नारी, अहिले मेरो समय आएको छैन भनेको अवस्था छ। हे नारी, मेरो समय आएको छैन भन्नुको अवस्था के त? मसियाले मानव जातिसँग अहिले मेरो क्रुसमा टाँगिने बेला भएको छैन भन्ने अर्थमा त्यो भनिएको हुँदाहुँदै पनि प्रभु येशूले के गर्नुभएको छ? त्यहाँनिर जुन प्रकारको दाख मध्य सकिनुको मतलब त्यो बेलाको के हो त? योभन्दा अगाडि मैले भनिसकेको छु, बेइज्जतको कुरा हो, लाजमर्दको कुरा हो। त्यो लाज, बेइज्जत, त्यो नराम्रो अवस्थाबाट हटाउनलाई त प्रभु येशू आउनुभएको छ। त्यसकारण त्यो विवाहमा भएको जुन लाज र बेइज्जत अनि त्यस्तो किसिमको अवस्थालाई हटाउनलाई परमेश्वरले अब यहाँ चाहिँ समस्या भएको छ, कसैले पनि यो किसिमको के भनेदेखि काम गर्न सक्दैन। सायद त्यो विवाह गर्ने मानिसहरूसँग त्यति धेरै पैसा पनि छैन ताकि उनीहरूले बजारबाट दाखमद्य धमाधम किनेर ल्याउन सकोस्। त्यसकारण त्यहाँ प्रभु येशूको खाँचो छ, किनभने जहाँ अर्को उपाय छैन त्यहाँ प्रभु येशू हुनुहुनेछ। If there is no any opportunity, God will be there. त्यसै कारणले प्रियजनहरू, यहाँनिर प्रभु येशूले देखाउनु भएको छ जुन कुरा चाहिँ परमेश्वरको शक्तिबाट चाहिँ त्यहाँ के भएको छ, दाख मध्य परिणत, दाख मध्यमा पानी परिणत भइसकेको अवस्था छ। प्रियजनहरू, यो दाख मध्य चाहिँ पानी चाहिँ दाख मध्यमा परिणत भइसकेको जुन अवस्था छ, यसलाई हामीले कल्पना गर्नुहोस् कि त्यो दाख मध्य जुन पानीलाई दाख मध्य बनाइसकेपछि सबैभन्दा पहिला चाख्नलाई प्रभु येशूले चाकरहरूलाई दिनु भएन, नोकरहरूलाई दिनु भएन। कल्पना गर्नुहोस् कि तिनीहरूलाई के भन्नुभयो भने तिम्रो मालिकलाई लगेर यो चाख्न भन, लगेर चाख्न देऊ, तिमीहरू नचाख, उसलाई चाख्न देऊ, मालिकलाई चाख्न देऊ, विवाहको मालिकलाई चाख्न देऊ भनेर प्रभु येशूले भन्नुभयो। कस्तो अचम्मको कुरा। त्यो के भने नोकरहरूले थाहा छ नि त, भर्खरै पानी हालेको यो लगेर चाख्न देऊ भन्छ, पानी किन चाख्नु पर्यो भनेर उनीहरूले भनेनन् प्रियजनहरू। तैपनि उनीहरूले विश्वास गरे, विश्वासमा तिनीहरूले येशूको वचन पालना गरे, शङ्का गरेनन्। तथापि उनीहरूको अगाडि नै पानी त हो, त्यो पानी अरू त केही पनि होइन, केही हालेको पनि छैन, प्रभु येशूले केही हाल्नु भएको छैन, केही गर्नु भएको छैन, खालि पानी भर भन्नुभएको छ। त्यो अनुसारले पानी भरिएको छ। पानी भरिसकेपछि प्रभु येशूले भन्नुभयो पानी भरियो, भरियो, सबै छवटै भाँडामा पानी भरियो, भरियो। अब त्यहाँ 600 लिटर पानी भयो। प्रियजन, 600 लिटर पानी भयो भने अब एउटा भाँडाको पानी लगेर तिम्रो मालिकलाई चाख्न देऊ त। अनि त्यो नोकरले भन्न सक्दैन नि त, यो त पानी त हो, किन चाख्नु पर्यो नोकर मालिकलाई, अहिले चाहिँ यो दाख मध्य भयो कि भएन चाख्नुहोस् त भनेर भन्दाखेरि यो पानी चाख्न दिँदा मालिकले हामीलाई गाली गर्दैन, हामी त दास त हो, नोकर त हो भनेर उनीहरूले त्यहाँ तर्क वितर्क गरेनन् प्रियजनहरू। तर तिनीहरूले के गरे त भन्दाखेरि विश्वासमा उनीहरूले आफ्नो अगाडि नै जे कुरो नभएको भए तापनि प्रभु येशूको वचनलाई आँखा चिम्लेर विश्वास गरेर उनीहरूले त्यो काम गरे। त्यो काम गरेपछि के भयो? अब यहाँनिर हामीले यही पोइन्टबाट हामी के बुझ्छौँ त भन्दा जसले प्रभु येशूको वचनलाई विश्वास गर्छ प्रियजनहरू र उसले आदेश पालना गर्छ, यानि कि जसले प्रभु येशूलाई विश्वास गर्छ उसले आदेश पालना गर्छ, जसले आदेश पालना गर्छ उसले आशिष देख्नेछ, पाउनेछ, भोग्नेछ, खानेछ। प्रियजनहरू, अब हामी हेरौँ, उनीहरूलाई पालना गर्नलाई भन्नुभयो प्रभु येशूले, उनीहरूले वचन पालना गरे। त्यसपछि ए भोजका मालिकले पानी चाखे, लगेपछि त चाखे, चाखिसकेपछि थाहा भयो कि यो दाख मध्य बनिसकेको थियो, यो त दाख मध्य रहेछ। अनि मालिकले भने ओहो दाख रस तिमीहरूले ल्याएछौ भनेर उनले भने। र यो कहाँबाट आयो, दाख रस कसरी ल्याइयो, दाख त सिद्धिएको थियो, कसरी आयो भन्ने कुराहरू मालिकलाई थाहा भएन। तर यो कुरा चाहिँ कसलाई थाहा थियो? यो चमत्कारको परीक्षण चाहिँ कसलाई थाहा, कसमाथि गरिएको थियो, कसको आँखाको अगाडि गरिएको थियो? त नोकरहरूको आँखाको अगाडि गरिएको थियो। र प्रियजनहरू, यसरी उहाँले पानीले बनाएको जुन दाखमद्य छ, पहिले पाहुनाहरूलाई त्यसपछि मात्र भोजको मालिकलाई चाख्न लैजान आदेश दिनु भएन, तर उचित अधिकारद्वारा चाहिँ के भनेदेखि परीक्षण गर्न तुरुन्तै आदेश दिनुभयो, मालिकलाई देऊ भनेर। त्यो आदेशको पालना तुरुन्तै भयो। त्यसकारण दाखमद्य उत्पादनको लागि हामीसँग थाहा छ नि, अङ्गुरलाई पकाउने, के गर्ने, कुल्चिने, अनि त्यसलाई चाहिँ के भनेदेखि फर्मेन्टेसन गर्ने धेरै दिन लाग्छ। यो तुरुन्तै बन्ने सक्ने चिज होइन प्रियजनहरू। तर त्यहाँ चाहिँ के भने तुरुन्तै बनेको थियो। यसबाट अर्को सिद्धान्त के थाहा पाउन सक्छौँ भने जे मान्छेले गर्छ त्यो परमेश्वरले फरक प्रकारले गर्नुहुन्छ। यानि कि मान्छेले गर्दाखेरि एउटा चिजबाट, अङ्गुरैबाट दाख रस निकाल्दाखेरि कति दिन लाग्छ, एक हप्ता दुई हप्ता लाग्छ होला। तर परमेश्वरलाई भने कुनै पनि दिन र समयले के भन्छ छेक्न सक्दैन। त्यसकारण परमेश्वर यति शक्तिशाली हुनुहुन्छ, मानिसले गर्ने कामभन्दा परमेश्वरको काममा त्यसैले हामी विश्वास गर्नु पर्दछ भनेर यहाँ भनिएको छ।
त्यसैले परमेश्वरको वचनमा यहाँनिर पहिलो पोइन्टमा के भन्दछ, जसले प्रभु येशूको वचन पालना गर्छ, जसले मतलब विश्वास गर्छ उसले प्रभु येशूको वचन पालना गर्छ, अथवा जसले प्रभु येशूको वचन पालना गर्छ उसले साँच्चै नै विश्वास गरेको हुन्छ। यसको मतलब विश्वास र वचन पालना, विश्वास र आदेश पालना दुईटा अन्योन्याश्रित विषय हुन्, नङ र मासु जस्तै हुन्। यदि तपाईँ परमेश्वरमा म विश्वास गर्छु भन्नुहुन्छ भने त्यो के भनेदेखि हामी उहाँको वचन अनुसार चल्नै पर्छ। प्रियजनहरू, यदि उहाँको वचन अनुसार हामी चलेका छौँ भने उहाँमा हामीले विश्वास गरेकै हुन्छ। त्यसकारण प्रियजनहरू, वचन पालना गर्नु र विश्वास गर्नु एउटा नङ र मासु जस्तो भएको हुनाले हामी कतिपय अवस्थामा वचन त सिक्छौँ तर पालना गर्दैनौँ, वचन त सुन्छौँ पालना गर्दैनौँ। यसको मतलब हामीले विश्वास गरेको हो भनेर भन्न सकिने अवस्था नरहन सक्छ। त्यसकारण जसले विश्वास गर्छ उसले शङ्का नगरिकन प्रभु येशूले भनेको जस्तो त्यहाँनिर चाकरहरूले गरेका छन्, दासहरूले गरेका छन्, त्यस्तै हामी पनि प्रियजनहरू दासहरू हौँ। त्यसकारण परमेश्वर हामीसँग काम गर्न चाहनुहुन्छ। हामी किनभने उहाँका सन्तानहरू, हामीलाई उहाँले दास भए पनि सन्तान बनाउनु भएको छ। त्यसकारण प्रियजन, उहाँले जे जे भन्नुभएको छ शङ्का नगरिकन हामीले यो कुराहरू पालन गर्यौँ भने परमेश्वरको आदेश पालना गर्नाले हामीलाई उत्सव हुनेछ, उत्सव, हामीमा रमावट हुनेछ, हामीमा शान्ति हुनेछ, आनन्द हुनेछ प्रियजनहरू। त्यसकारण पहिलो पोइन्टले भनेको कुराहरू अनुसार हाम्रो जीवन परिवर्तन गर्न जरुरी छ। प्रियजन, धर्म परिवर्तनले स्वर्ग पुगिने होइन, जीवन परिवर्तनले, ट्रान्सफर्मेसन भन्छ नि यहाँ, जसरी ट्रान्सफर्मेसनको कुरा गरिएको छ, जसरी पानीलाई दाखमद्धमा परिणत गरिएको छ, त्यस्तै हामी पनि के हो त भन्दाखेरि हामी पनि जुन जुन अवस्थामा छौँ त्यस अवस्थाबाट हामीलाई परिवर्तन गरेर, रूपान्तरण गरेर परमेश्वरले अर्कै प्रकारको एकदमै नभई नहुने चिज बनाउनु भएको छ। प्रियजनहरू, यहाँनिर ट्रान्सफर्मेसनलाई ग्रिक भाषामा मेटामर्फोस भनिन्छ भने मेटामर्फोस भनेको यस्तो चिज हो, मानौ कि त्यहाँनिर उदाहरण हामी दिन सक्छौँ, जुन पानीलाई परमेश्वरले दाखमद्य बनाउनु भयो, फेरि त्यो दाखमद्यलाई मानिसहरूले के बनाउन सक्दैन, पानी बनाउन सक्दैन। त्यसकारण परिवर्तन, परमेश्वरले जुन गरेको परिवर्तन छ त्यो परिवर्तनमा आफू जीवन जिउन इच्छा हुन जरुरी छ प्रियजनहरू। त्यस्तै गरी दोस्रो पोइन्टले हामीलाई के बताउँछ त भन्दा चमत्कार येशूको इच्छामा मात्र सम्भव हुन्छ। चमत्कार येशूको इच्छामा मात्र सम्भव हुन्छ। अरू कसैले गरेको चमत्कार साँचो चमत्कार होइन। अरू कसैले गरेको चमत्कार जादु हो। जादु त हामीले कति हेर्छौँ प्रियजनहरू, तर त्यो वास्तवमा चमत्कार होइन, त्यो डिभाइन होइन, त्यो ईश्वरीय छैन, त्यो साँचो चमत्कार होइन, त्यो साँचो आश्चर्य कर्म होइन। त्यसकारण साँचो चमत्कार येशूको इच्छामा मात्र सम्भव हुन्छ। प्रियजनहरू, यहाँनिर हामीले हेर्छौँ भने आदेश अनुसारको आफ्नो काम पूर्ण रूपमा गर्ने विश्वासी सेवकहरूलाई चमत्कारको महानता थाहा भयो। किनभने प्रभु येशूले के गर्नुभयो? पानीबाट दाखमद्य बनाउनु भयो। जब प्रभु येशूले पानीबाट दाखमद्य बनाउनु भयो तब ती नोकरहरूलाई अझै पनि थाहा थिएन। तब कहिले थाहा पाए त भन्दा जब तिनीहरूले चाख्न भनेर मालिककोमा लगे, जब त्यो मालिकले चाख्यो, चाखिसकेपछि के भयो त भन्दा यो त राम्रो खालको दाखमद्य रहेछ भनेर भनिसकेपछि अनि त्यसपछि दासहरू नोकरहरू के भए? छक्कै परे। कति ठुलो महान काम, कति ठुलो महान काम प्रियजनहरू, कति ठुलो महान काम भनेर उनीहरूले बल्ल थाहा पाए। चमत्कार के हुँदो रहेछ, प्रभु येशू को रहेछ भनेर त्यहाँ प्रभु येशू मसायको रूपमा के हुनुभयो त भन्दा उद्घाटित हुनुभयो। प्रभु येशू उद्घाटित हुनुभयो प्रियजनहरू। दासहरूको अगाडि दासलाई देखाउनु भयो, हेर म को हुँ, मसाया हुँ भनेर उहाँ म प्रभु हुँ भनेर उहाँले भनेको कुराहरू, कामद्वारा भनेको कुराहरू त्यहाँको मानिसहरूले थाहा पाए, यानि कि त्यहाँको चाकरहरूले थाहा पाए। भोजको मालिकलाई राम्रो दाखमद्य हो भन्ने मात्र थाहा थियो, उसलाई अरू थाहा थिएन कि यो चमत्कारद्वारा उत्पादित गरिएको हो अथवा कहीँबाट ल्याएको हो, कसरी यो उत्पादन भयो, कसरी यो यहाँ आयो, उसको मालिकलाई केही थाहा थिएन। थाहा थियो भने कसलाई थाहा थियो? यो त सेवकहरूको लागि थाहा थियो। सेवकहरूले यस्तो किसिमको चमत्कार डाइरेक्ट देखे प्रियजनहरू, तर अरूले चाहिँ सुन्ने मौका मात्रै पाए। त्यसकारण प्रियजनहरू, जो प्रभु येशूसँग हुनुहुन्छ, यानि कि जो दासको मनस्थितिको छ, यानि कि जो प्रभु प्रभु भनेर परमेश्वरलाई खोजिहिँडेको छ, त्यसको साथमा प्रभु येशू आउनुहुन्छ र प्रभु येशूले उसलाई चमत्कार देखाउनुहुन्छ र ऊ छक्कै पर्नेछ र उसले भन्नेछ, वाह प्रभु येशूको महानता, वाह प्रभु येशूको महानता। त्यसकारण प्रियजनहरू, प्रभु येशूले मात्रै महान काम गर्न सक्नुहुन्छ। प्रभु येशूले मात्रै, उहाँको इच्छामा मात्रै त्यो महानता सम्भव हुन्छ, उहाँको इच्छामा मात्रै त्यो त्यो चाहिँ के भने चमत्कार सम्भव हुँदछ प्रियजनहरू। हामीलाई येशूले यो चमत्कार कसरी गर्नुभयो भनेर वचनमा ठ्याक्कै भनिएको त छैन। यहाँ वचनमा कसरी भन्नुभयो, कुन फर्मुला प्रयोग गर्नुभयो, प्रार्थना गर्नुभयो कि के गर्नुभयो कि त्यो कुरा त ठ्याक्कै छैन। तर पनि हामी मान्दछौँ कि त्यहाँ के भएको छ त भन्दा रूपान्तरण पानीका भाँडाहरूमा भएको थियो, रूपान्तरण ट्रान्सफर्मेसन भएको थियो प्रियजनहरू। तर यो दाखमद्यको वास्तविक सेवामा पनि हुन सक्छ कि तैपनि अभिलेखमा के भनिएको छ भनेदेखि प्रियजनहरू, येशूले एक शब्द पनि भन्नु भएन वा समारोह गर्नु भएन। त्यहाँ केवल उहाँले के गर्नुभयो, आफ्नो इच्छा मात्रै जनाउनु भयो अनि त्यो इच्छा अनुसार उहाँको काम भयो। प्रभु येशूले प्रार्थना गरे यो होस् भनेर पनि भनेको कुराहरू रेकर्डमा छैन प्रियजनहरू। अनि त्यसपछि आएर उहाँले यहाँ केही चिज हाल पनि भन्नुभएको छैन, त्यो पानी मात्रै हाल भनेको छ। त्यो पानीमा अटोमेटिक दाखमद्य चाहिँ कसरी भयो त? केही चिज हालेकै छैन, केही चिज हालिन्छ कि भनेर त्यो भाँडाभरि पानी हाल्न लगाएको छ, पानी मात्रै अरू केही चिज केही हालेको छैन। न उहाँले त्यहाँ केही समारोह गर्नुभयो, ल यहाँ अब पानीलाई दाखमद्य बनाउने समारोह हुँदैछ है सबैजना हेर पनि भन्नु भएन, म प्रार्थना गर्छु पनि भन्नु भएन, केही पनि भन्नु भएन। तर के भयो त त्यहाँ एउटै कुरा हामी देख्दछौँ, उहाँको केवल आफ्नो इच्छा, उहाँको केवल आफ्नो इच्छा प्रयोग गर्नुभयो र चमत्कार भयो। त्यसकारण प्रभु येशूले इच्छा गर्ने बित्तिकै के हुने रहेछ? चमत्कार हुने रहेछ प्रियजनहरू। त्यसकारण परमेश्वरको इच्छामा मात्र साँचो चमत्कार हुन्छ, चाहे त्यो चङ्गाईको होस् वा अन्य कुनै। प्रियजनहरू, हामी चङ्गाईको लागि हामी ग्यारेन्टी गर्छौँ। अस्ति पनि नेपालमा पश्चिमतिर कतिजनाले ग्यारेन्टी गरेर पैसा असुलेछन्, अनि ग्यारेन्टी गरेर गरेको चङ्गाईमा, पैसा असुलेको चङ्गाईमा प्रभु येशू किन आएर चङ्गाई गर्नुहुन्थ्यो र? अचम्म। अनि त्यहाँनिर आएर लेनदेनको व्यापार गरेको ठाउँमा त प्रभु येशूले त के भयो त, मन्दिरमा आएर व्यापार गरेको ठाउँमा के गर्नुभएको थियो? सबै भटाभुङ्ग पारिदिनु भएको थियो। भने त्यहाँ इन्डियाका मानिसहरू आएछन्, चङ्गाई गर्छु, ल यो ती रोगको लागि यति पैसा लाग्छ, यो रोगको लागि यति पैसा लाग्छ, यो रोगको लागि यति पैसा लाग्छ, 5,000देखि लिएर 30,000सम्म मानिसहरूले रोग हेरेर लिएछन् पैसा फिस भनेर। पछि चङ्गाईको प्रार्थना गर्दा कोही पनि चङ्गाई भएनछ। अनि त्यसपछि आएर त्यहाँ मानिसहरू रिसाएर पुलिसमा उजुर गरेछन् र पुलिसले लगेको गएर तिनीहरूलाई के भने समातेछ। प्रियजनहरू, परमेश्वरको कुनै पनि अचम्मको कार्य हुन्छ भने परमेश्वरको इच्छामा मात्र हुन्छ, मानिसको इच्छामा हुँदैन। त्यही पनि त्यस्तो व्यापारीहरूको इच्छामा हुने सम्भावनै छैन प्रियजनहरू। त्यस कारणले यहाँनिर हामी के हेर्छौँ भने त्यस्तो मानिसले मात्रै परमेश्वरको अचम्मको चमत्कार देख्छ जो मानिस दौलस छ, जो मानिस नम्र छ, जो मानिस दास मनस्थितिको छ, जसले मालिकलाई के गर्छ त भन्दा आफ्नो प्रभु येशू मालिकलाई के गर्छ, आदर गर्छ, जसले उहाँको आज्ञा पालन गर्छ, जस्तो यहाँ आज्ञा पालन गर्ने मानिसहरूले देखेका छन्। त्यसै कारणले हामी प्रभु येशूको चमत्कार हेर्न चाहन्छौँ भने उहाँमा हामी आज्ञा पालन हुनुपर्दछ प्रियजनहरू। म क्रिस्चियन हुँ, म पास्टर हुँ, मैले जे पनि गरे पनि हुन्छ भनेर हामीले त्यो प्रकारको कुराहरू सोच्यौँ भने परमेश्वरले त्यो व्यक्तिलाई के गर्नुहुन्छ, त्यो व्यक्तिलाईसँग आफूले काम गर्नुहुन्न प्रियजन। र ऊ एक्लै पर्दछ, ऊ एक्लै कराको कराई प्रभु येशू ख्रीष्टको नाउँमा चङ्गाई चङ्गाई भनेको भनै गर्छ। प्रभु येशू चाहिँ परबाट मुसु मुसु हाँसिरहनुहुन्छ, ल हेरौँ त हेरौँ भन्दै। प्रियजन, त्यस कारणले गर्दा हामीहरूले परमेश्वरको इच्छा, अहिले हामी सिस्टमेटिक थियोलोजी बेलुका बेलुका पढ्दैछौँ। सिस्टमेटिक थियोलोजीले पनि बताउँदछ कि परमेश्वरको इच्छा कस्तोसम्म हुन्छ भनेर प्रियजनहरू। त्यसकारण परमेश्वरको इच्छा अनुसार हामीले गर्नुपर्छ। परमेश्वरको इच्छा अनुसार हामीले गरेनौँ भने हामीहरूको मिसन सबै भत्ताभुङ्ग भएर जानेछ। त्यस कारणले हामीले यहाँ हेरौँ कि जब मोसाको तितो पानीलाई मिठो बनेको कुराहरू हामी पाउँदछौँ, त्यो एउटा रुखद्वारा थियो जुन परम प्रभुले उनलाई देखाउनु भएको थियो। परम प्रभुले भन्नुभयो यो रुखलाई लैजाऊ र तितो पानी बनाऊ, अनि त्यो भएको थियो। एलिसाले मुहानहरू सफा गरेका थिए अनि उनले ती पानीमा नुन फ्याँकेर सफा गरेका थिए प्रियजनहरू। यो सबै के थियो त भन्दा ट्रान्सफर्मेसन थियो। ती एक प्रकारका ट्रान्सफर्मेसन थिए, ती चाहिँ मानिसहरूले के त भन्दाखेरि वाइन बनाएको जस्तो थियो प्रियजनहरू। तर यो ट्रान्सफर्मेसन, यो चङ्गाई, यो चमत्कार फरक खालको थियो। तर येशूले किन फरक खालको त भन्दाखेरि प्रभु येशूले गरेको चमत्कारमा कुनै साधन मिसाइको पनि थिएन, कुनै पनि किसिमको काम गरिएको पनि थिएन। तर चाहिँ के भन्दाखेरि त्यहाँ प्रभु येशूको मात्र चाहना थियो, इच्छा थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा अनुसार सम्पूर्ण काम हुन सक्छ, सम्भव छ भनेर यहाँ देखाइएको छ प्रियजनहरू। त्यस कारणले प्रियजनहरू यो हामी हेर्न सक्छौँ कि के भन्दाखेरि यस्तो दिव्यताको चिन्ह जुन त्यो बिना साधन गरिएको चिन्ह हो, त्यो साधनलाई चाहिँ के भनेदेखि त्यो चिन्हलाई, यानि कि यो चिन्ह जुन प्रकारले पानीलाई दागमध्ये बनाउने चिन्ह छ, यो युनिक प्रकारले गरिएको छ। प्रभु येशूले कुनै पनि चिज नहालिकन, कुनै पनि चिज नहालिकन, नमिसाइकन गरिएको चिन्ह। उदाहरणको लागि हामी यसलाई लिएर कहाँ जान्छौँ अनि उत्पत्तिको बेलामा जान्छौँ। उत्पत्तिमा परमेश्वरले के भन्नुभयो? उज्यालो होस्, उज्यालो भयो। तर त्यहाँ के थियो? पानी थियो। प्रियजन, पानी थियो, अन्धकार थियो। त्यस्तै गरिकन प्रियजनहरू केही चिज नमिसाइकन उज्यालो भयो, कुनै चिज नमिसाइकन। त्यस्तै गरिकन त्यहाँ भाँडामा पानी थियो, परमेश्वरले चाहनुभयो, त्यो भइहाल्यो। त्यस कारणले जस्तो उत्पत्तिमा परमेश्वरले शक्ति देखाउनु भएको त्यो उत्पत्तिको बेलामा, त्यस्तै इक्विभ्यालेन्ट त्यहाँ पनि देखाउनु भएको। मतलब के हो त भन्दा उत्पत्तिमा उत्पत्ति गर्नको लागि जसले उत्पत्ति गर्यो म त्यहाँ थिएँ र आज पनि छु भनेर परमेश्वरले यो कुरा देखाउनु भएको छ कि परमेश्वर न कहिले बुढो हुन्छ न कहिले तन्देरी, जहिले पनि उहीका उही हुन्छ, शक्ति त्यही हो भनेर यहाँनिर आएर सानो एउटा चिन्हमा, प्रथमचोटि गरेको चिन्हमा प्रभु येशूले त्यो कुरा प्रमाणित गरेर देखाउनु भयो। प्रियजनहरू, उजाड स्थानमा पहिलो प्रलोभनमा शैतानले येशूलाई ढुङ्गालाई रोटीमा परिणत गर्न भन्यो आफ्नो लागि। यो पहिलो चिन्हमा मरियमले येशूलाई अरूको लागि पानीलाई दाखमद्य परिणत गर्न भनेर येशूलाई भनेकी थिइन्। येशूले पहिलोलाई अस्वीकार गर्नुभयो, दोस्रो चाहिँ गर्नुभयो। किनकि के त भन्दाखेरि मरियमले यो अर्काको लागि गर्न भनेकी थिइन्। अब यहाँनिर के भन्न खोजेको भने हामीले प्रभु येशूले बप्तिस्मा लिइसकेपछि उहाँ के गर्नुभयो त भन्दा उजाड स्थानमा लगिनुभयो। त्यहाँ चाहिँ शैतानले भन्यो यो रोटी खाऊ भनेर भन्यो, ढुङ्गालाई देखाएर रोटी खाऊ भनेर भन्यो। त्यो रोटी कसको लागि खाऊ भनेको, कसको लागि गर, येशू स्वयंको लागि गर भनेको। तर यहाँनिर आएर विवाहमा चाहिँ मरियमले के भनेको, येशूलाई के भनेको त भन्दाखेरि तिम्रो लागि छैन, खानको लागि वाइन छैन, ल अलिकति बनाएर खाऊ भनेको होइन। यो अरूको लागि, अरूको लाज भएको छ, अरूलाई बेइज्जत भएको छ, वाइन सकिएको छ यो समारोहमा, एउटा बेइज्जतको कुरा हो, यो एउटा कानुनी कुरा पनि हो। त्यस कारणले गर्दाखेरि अरूको लाज पचाउनको लागि, अरूको सेवाको लागि यो चाहिँ प्रभु येशूले स्वीकार गरेर गर्नुभयो। यसको मतलब प्रभु येशूले के त भन्दा सेल्फ ओरिएन्टेड होइन, तर के त भन्दाखेरि अरू मान्छेको सेवाको लागि चाहिँ प्रभु येशू चाहिँ के भन्दाखेरि तयारी हुनुहुन्छ भन्ने कुराहरू देखाउँछ। मर्कुसको पुस्तकले पनि भन्छ, म आएँ तिमीहरूको सेवा पाउन होइन, सेवा दिनको लागि आएँ भनेर प्रभु येशूले भन्नुभएको कुराहरू यहाँ पाउँदछौँ प्रियजनहरू। त्यसैले यो स्पष्ट छ कि एउटा चमत्कारले हरेक चमत्कार गर्ने शक्ति प्रमाणित गर्छ भन्ने हामीलाई थाहा हुन्छ। किनभने प्रभु येशूले के गर्नुभयो, एउटा सानो चमत्कार त गर्नुभयो, तर चाहिँ ठुलो त्यसले सन्देश दिनुभएको छ। पानीलाई के भने दागमध्ये बनाउनु भयो। यसको मतलब के त बुझियो त भन्दाखेरि मानिसहरूलाई परमेश्वर के सन्देश दिनुहुँदै थियो त भन्दाखेरि यस्तो चमत्कार म ठुला ठुला पनि गर्न सक्छु। अर्थात् सानो चमत्कार गर्नेले त्योभन्दा अलि ठुलो पनि गर्न सक्छ, अलि ठुलो गर्न सक्नेले त्योभन्दा ठुलो गर्न सक्छ प्रियजन। तर यहाँ वास्तवमा भन्ने हो भनेदेखि पानीबाट दागमध्ये बनाउने सानो चमत्कार देखिए तापनि यो ठुलो चमत्कार हो। अनि यसबाट परमेश्वरले के कुराहरू भन्न चाहँदै हुनुहुन्थ्यो त भन्दा सबै चमत्कार मेरो अन्डरमा रहेको छ। त्यस कारणले प्रियजन ठुलो मात्रामा त्यहाँ चाहिँ दागमध्ये बनाइएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। किनभने त्यहाँ चाहिँ आएर तपाईँले हेर्नुहोस्, 6वटा भाँडामा भरिभरि पानी हालिएको छ। त्यो 6वटा भाँडामा भरिभरि पानी हालिएकोमा त्यहाँ चाहिँ एउटा भाँडामा 100 लिटर जानेछ भने 600 लिटर त दाखमध्ये मात्रै बनेको छ। त्यहाँ 600 लिटर दाखमध्ये बनेको छ भन्नुको मतलब के हो त? 600 लिटर त्यस्तो कडा खालको दाखमध्ये खान सक्ने मान्छे कतिजना चाहिन्छ? हजारौँ हजार मानिस चाहिन्छ। त त्यहाँ थिएन सायद, त्यो हजारौँ हजार मानिसहरू त्यहाँ त्यति खाइसक्ने मानिस थिएन, किनभने अरूले खाएर गइसकेको थियो प्रियजनहरू। त्यो त अन्तिम अन्तिमको बेला हो। तर प्रभु येशूले 600 लिटर दाखमध्ये बनाइदिनु भयो। यसको मतलब ठुलो मात्रामा परमेश्वरले दाखमध्ये बनाइदिनु भयो। यसको मतलब परमेश्वरले के देखाउँदै हुनुहुन्छ भने जहाँ जहाँ म छु चाहिने भन्दा बढ्ता आशिष दिन्छु। एबन्डेन्स भनेपछि के? म नि प्रभु येशूले भन्नुभएको छ यूहन्ना 10:10 म आएँ त म त्यसै तिमीहरूलाई अनिकालमा पार्न भनेर आएको होइन, म तिमीहरूलाई प्रशस्तताको जीवन दिन भनेर आएको हो। जसले मलाई विश्वास गर्छ प्रशस्त आशिष पाउँछ। प्रियजनहरू, त्यो विवाहको अन्तिम अन्तिमको समयमा पनि त्यतिको 600 लिटर पानी दाखमध्ये किन चाहियो? त्यो त एकदम खतरनाक हो नि, त्यो त एकदम धेरै भयो। एउटा पुरै गाउँ, दुइटै गाउँलाई पनि पुग्छ प्रियजनहरू। त्यो त के भने मालिकले चाख्दाखेरि पनि ओहो यो त कडा रहेछ भनेर भनिसकेको अवस्था।
छ। त्यस्तो कडा दाख मध्ये धेरै खान सकिँदैन। यसको मतलब के त भन्न खोजेको प्रियजनहरू, त्यहाँ रक्सी खाएर मान्छे लडे कि भन्न खोजेको होइन। यसको मतलब के त भन्दा विवाह घरको लागि, विवाहको लागि जुन प्रकारको खर्चहरू उठाउनको लागि त्यो जुन दाख मध्य छ सायद तिनीहरूले बेचेर बाँकी चाहिँ खर्च पनि उठाउन सक्ने अवस्था पनि त्यहाँनिर सिर्जना भएको कुराहरू हामी पाउँदछौँ। अर्थात् जहाँ प्रभु येशू हुनुहुन्छ, जहाँ प्रभु येशू आउनुहुन्छ, त्यहाँ के हुन्छ त भन्दा प्रचुरता आउँदछ। प्रचुरता एकदमै अनिकाल होइन, प्रचुरता आउँदछ। त्यसकारण जसले प्रभु येशूमा विश्वास गर्छ उसको जीवनमा प्रचुरता, उसको चाहिँ के भनेदेखि सोचाइमा प्रचुरता, उसको चाहिँ के भनेदेखि जीवन जिउने आयुमा प्रचुरता, प्रियजनहरू अनन्त जीवनमा पाएको हुनाले उसले प्रचुरता। त्यसकारण प्रियजनहरू आज हामी प्रभु येशूमा जब हामी लाग्छौँ भने, प्रभु येशूमा जब हामी विश्वास गर्छौँ भनेदेखि प्रभु येशूबाट आएको चमत्कार, प्रभु येशूले गर्नुभएको, तपाईँकै अगाडि गर्नुभएको जुन चमत्कार छ, आश्चर्य कर्म छ, त्यो आश्चर्य कर्मबाट प्राप्त भएको आशिषले के हुनेछ? प्रशस्त प्रशस्त मात्रामा के हुनेछ त भन्दाखेरि मानिसहरूलाई आर्थिक रूपमा उत्थान, शारीरिक रूपमा उत्थान, सामाजिक रूपमा उत्थान, आत्मिक रूपमा उत्थान, प्रियजनहरू सम्पूर्ण कुराहरूमा उत्थान गर्न सक्ने चौतर्फी, यानि मैले सुरुमै भनेको डाइनामिक अवस्था, डाइनामिक सप्लिकेसन भन्छ, परिपूर्ति गर्ने कुराहरू। परमेश्वरले सबै कुराहरूलाई हेरेर सबैलाई चाहिने प्रकारले प्रभु येशू यहाँ आउनुभएको छ, यता चाहिँ पुगेन, प्रभु येशू आउनुभएको छ, यता चाहिँ पुगेन होइन, प्रभु येशू आउनुभएको छ, फुलनेस आएको छ, पुरा आएको छ, सबैलाई पुगेको छ। यो किसिमले चाहिँ प्रभु येशूको उपस्थितिमा यसरी फुलनेस आउँछ, एबन्डेन्स आउँछ, प्रचुरता आउँछ। त्यसकारण हामीले प्रभु येशूमा विश्वास गर्यौँ र उहाँको आज्ञा पालन गर्यौँ, उहाँसँग हामी पार्टनरसिप गर्यौँ भनेदेखि के हुनेछ त भन्दा उहाँले हामीलाई प्रचुर मात्रामा आशिष दिनुहुनेछ भन्ने कुराको आज यो चिन्ह परमेश्वरले हामीलाई दिनुभएको छ। प्रियजनहरू, अन्तमा अन्तिम पोइन्ट आएको छ। यो अन्तिम पोइन्ट चाहिँ छ तेस्रो पोइन्ट, येशूमा अन्त्यसम्म भरोसा किन गर्ने? अब आएको छ येशूमा अन्त्यसम्म भरोसा किन गर्ने? प्रियजनहरू, यहाँ हामी हेरौँ, यहाँको सिनारियोमा फेरि हामी हेरौँ भने के हामी देख्दछौँ भनेदेखि भोजको मालिकले दुलालाई ठुलो र सार्वजनिक प्रशंसा दिए। कसले? दुलालाई ठुलो र सार्वजनिक प्रशंसा दिएको कुराहरू हामी पाउँछौँ। कसले? विवाह सञ्चालन गर्ने मालिकले दुलालाई, दुलाहा त त्यहाँको मेन थियो, अनि उसलाई चाहिँ ओहो राम्रो दाखमध्ये आयो यताउता भनेर उनले चाहिँ प्रशंसा दिएको कुराहरू हामी पाउँदछौँ। दाखमध्ये सकिनुको अर्थ सामाजिक अपमान हुने थियो, तर येशूको चमत्कारको कारणले गर्दा त्यो गई भइसकेको अपमान, पाइसकेको अपमान, त्यो लज्जाबोध, ती सबै कुराहरू फर्किएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो विवाहको पार्टीमा के त भयो त भन्दा खुसियाली प्राप्त भएको कुराहरू हामी पाउँदछौँ, जसले गर्दा विवाहको घरले कार्यक्रममा अपमानको सामना गर्नु परेन, लज्जाको सामना गर्नु परेन, बेइज्जत केही पनि भएन। त्यसकारणले विवाहको मालिकले दुलालाई बधाई दिएको कुराहरू, प्रशंसा गरेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, जब येशूले चाहिँ दागमध्ये बनाउनु भयो, यो राम्रो खालको दागमध्ये थियो, राम्रो खालको दागमध्ये थियो। यसको अर्थ के हो त भन्दाखेरि जहाँ जुन प्रभु येशूले जे काम गर्नुहुन्छ त्यो चाहिँ के भन्छ, एकदमै गुणस्तरको गर्नुहुन्छ, त्यसमा कुनै मिलावट हुँदैन, त्यसमा कुनै मिसावट हुँदैन। यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि प्रभु येशूको कार्यमा डुप्लिकेसन कसैले पनि गर्न सक्दैन। प्रभु येशूको कार्य विशेष गरी कस्तो हुन्छ? पर्याप्त हुन्छ। विशेष गरी कस्तो हुन्छ त भन्दा पवित्र हुन्छ। पर्याप्त र पवित्रता। प्रियजनहरू, यहाँ हामी हेर्दछौँ प्रभु येशूले गर्नुभएको जुन काम छ, विशेष गरी उच्च मात्रामा अल्कोहल, यानि कि अल्कोहलको मात्रा एकदमै धेरै थियो। यो राम्रोसँग बनाइएको रक्सीभन्दा पनि राम्रो थियो। प्रियजनहरू, राम्रोसँग बनाइएको रक्सीभन्दा पनि राम्रो थियो, एकदमै राम्रो। किनभने मालिकले भनिसकेको छ, ओहो कस्तो राम्रो, कस्तो राम्रो भनेर, कस्तो कडा, कस्तो राम्रो, कस्तो मिठो। प्रियजनहरू, त्यसमा कुनै पनि किसिमको कम्प्लेन छैन, कुनै कम्प्लेन नभएको। किन? त्यो चाहिँ के हो भने पर्फेक्टनेसबाट आएको पर्फेक्टनेस हो। कि त्यसैले गर्दाखेरि प्रभु येशूले गर्नुभएको जुन कुराहरू छ त्यो कुराहरूमा हामीले शङ्का गर्नु हुँदैन। शङ्का गर्यौँ भने के हुन्छ त भन्दाखेरि प्रभु येशूको निन्दा गरेको जस्तो हुन्छ। किनभने जो प्रभु येशूले गर्नुहुन्छ त्यो पर्फेक्टनेसमा गर्नुहुन्छ, एकदमै पर्फेक्ट, एकदमै उच्च स्तरको, एकदमै त्यसमा चाहिँ शङ्का गर्न नमिल्ने खालको, शङ्का गर्न नसकिने खालको एकदम राम्रो खालको चाहिँ काम चाहिँ के भन्ने परमेश्वरको चमत्कारबाट हुँदछ। येशूले यहाँ बनाउनु भएको रक्सी वास्तवमा अङ्गुरको रस थियो भनेर देखाउन कोही कोही मान्छेले भन्छन्, तर वास्तवमा यो कुरा त्यहाँ लेखिएको छैन। यो चाहिँ अङ्गुरको रस थियो, यान त्यान थियो। अङ्गुरको रस चाहिँ के भनेदेखि अङ्गुर त्यहाँ थुप्रो पाइन्थ्यो, अङ्गुर ल्याएर धमाधम चाहिँ के भनेदेखि कुनै चिजमा कुटेर ग्राइन्डिङ गरेर झोल निकालेर कडा रक्सी बनाएको भन्ने कुरा त देखिँदैन, तुरुन्तै त बन्न सक्दैन। त्यहाँ अङ्गुरको रसको कुरा कहीँ पनि थिएन, तर चाहिँ त्यहाँ चाहिँ के भनेदेखि राम्रो रक्सी बनेको, राम्रो दाखमद्य बनेको भनेर लेखिएको छ। अर्थात् राम्रो दाखमद्य भन्नुको अर्थ राम्रो अङ्गुरको रस त होइन। त्यस कारणले गर्दा त्यो पानी ठ्याक्कै दाखमद्य भएको थियो, त्यहाँ अङ्गुरहरू ल्याएर पेलेर त्यो बनाएको पनि होइन। तर कति मानिसले भन्छ त्यहाँ अङ्गुर पानीमा अङ्गुरको रस हालिएको थियो। यही कुराले गर्दा झुटा शिक्षाहरू धेरै नै फैलाइराखेका छन् प्रियजन। जे कुरो बाइबलमा भनिएको छैन त्यो कुरा हामीले भन्नु हुँदैन, किनभने हाम्रो एउटा सिद्धान्त हुनुपर्छ, बाइबल एक्सप्लेन्स बाइबल। बाइबलले बाइबललाई नै प्रमाणित गर्नुपर्छ, व्याख्या गर्नुपर्छ। त्यसै कारण यो सत्य थियो कि त्यो पानीबाट बनेको थियो, पानीबाट बनेको थिएन कि त्यो पानीलाई परमेश्वरले परिवर्तन गर्नुभएको थियो, ट्रान्सफर्मेसन गर्नुभएको थियो, रूपान्तरण गर्नुभएको थियो। त्यसमाथि उहाँ चाहनु भएको थियो त्यो पानी दाखमद्य होस् भनेर। त्यो कुनै पातलो बनाइएको थिएन, त्यो बाक्लो बनाइएको थिएन, तर त्यो पानीमा परमेश्वरको इच्छा अनुसार पानी आफै परिवर्तन भएको थियो। प्रियजनहरू, यहाँनिर आएर हामी के बुझ्नुपर्छ भनेदेखि दुई प्रकारको वाइन भोजमा राखिने चलन थियो त्यो बेलामा, दुई प्रकारको, एक प्रकारको चाहिँ कडा, अर्को प्रकारको चाहिँ पातलो। त्यही भएर मालिकले के भनेको छ त भन्दाखेरि यहाँ त्यहाँ चलन के छ भनेदेखि सुरु सुरुमा चाहिँ अलिक कडा, सुरु सुरुमा चाहिँ सुरुमा दिँदाखेरि चुसुक्क अलिक कडा रक्सी दिने, त्यसपछि आएर जब उनीहरू भोजमा खाँदै गर्छ खाँदै गर्छ कडा रक्सी दिन छोडेर अलिक पातलो दिने। त्यसो गर्दा के हुन्छ भने अघि खाएको कडा र पछि खाएको पातलोले के गर्छ भनेदेखि नर्मलाइज गर्छ, अनि त्यो मान्छे मात्तिँदैन, किनभने अघि खाएको कडा छ, पछि पातलो खाँदै जाँदा नर्मल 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 बाँड्दै जान्छ। त्यसैले त यहाँ मालिकले के भनेको छ भने सुरु सुरुमा त तिमीहरूले सुरु सुरुमा कडा दाखमद्य दिने, पछि पछि पातलो दिनुपर्ने भए त तिमीहरूले सुरुदेखि अन्त्यसम्म, अन्त्यको लागि पनि त कडा राखेका रहेछौ नि भएर चाहिँ भनेको मतलब जोगाड गरेर राखेका रहेछौ, राम्रो नराम्रो काम गर्यो भन्ने अर्थमा होइन, जोगाड गरेर राखेका रहेछौ भएर चाहिँ मालिकले चाहिँ के भनेदेखि प्रशंसा गरेको कुरा हामी पाउँदछौँ। कसलाई त भन्दाखेरि चाकरहरूलाई प्रियजनहरू। त्यसकारण प्रियजनहरू, यहाँ हामी के त विचार गर्नुपर्छ भनेदेखि जसरी प्रभु येशूको चमत्कारभन्दा अगाडि त्यहाँ वाइन थियो, प्रियजनहरू हेर्नुहोस् है, त्यहाँ प्रभु येशू पुग्नुभन्दा अगाडि पनि त वाइन थियो। प्रभु येशू पुग्नुभन्दा पनि अगाडि त्यहाँ वाइन थियो, तर त्यो मानिसको क्षमता अनुसारको थियो। फरक चाहिँ त्यति हो। त्यो प्रभु येशू पुग्नुभन्दा अगाडि उनीहरूले वाइन खाएका थिए, त्यो वाइन बनेको थियो, त्यसको स्रोत मानिसको क्षमता थियो भने येशू आइसकेपछि जब वाइन सकियो, जब वाइन नै भए तापनि प्रभु येशूले पानीबाट बनाएको जुन पानीमा परिवर्तन गरेर बनाएको जुन वाइन छ, त्यो वाइनको स्रोत चाहिँ फरक थियो, त्यो चाहिँ डिभाइन थियो। एउटा मान्छेको स्रोतबाट आएको वाइन, तर चाहिँ अर्को चाहिँ के त भन्दाखेरि डिभाइन स्रोतबाट आएको वाइन। ठिक त्यस्तै गरी प्रियजनहरू, त्यस्तै गरिकन चाहिँ के भनेदेखि प्रभु येशू यस संसारमा आउनुभन्दा अगाडि प्रेम थियो, आनन्द थियो, दया थियो, थिएन भन्न मिल्दैन, थियो। प्रेम गर्थे मानिसले, प्रभु येशू आउनुभन्दा अगाडि पनि प्रेम गर्थे, आनन्दसँग बसेका थिए प्रियजनहरू। तर प्रभु येशू आइसकेपछि पनि के हो त भन्दा प्रेम आनन्द थियो, तर दुईटा प्रेम र आनन्दमा के फरक त प्रियजन? यही फरक हो। एउटा चाहिँ मानिसको बलले गरेको थियो, अब पछि प्रभु येशू आइसकेपछि प्रभु येशूको डिभाइन प्रेम, डिभाइन आनन्द, डिभाइन चाहिँ के भनेदेखि शान्ति, उहाँ डिभाइनबाट स्वर्गबाट आयो प्रियजन। पहिला त्यो के प्रेम, आनन्द, दया र शान्ति कहाँबाट आउँथ्यो? मानिसबाट आउँथ्यो। मानिसले उत्पादन गर्थे, मानिसले आफ्नो मनबाट गरे जति सक्छ गर्थे। तर प्रभु येशू आइसकेपछिको प्रेम, शान्ति र आनन्द चाहिँ कस्तो थियो? डिभाइन, स्वर्गको शक्तिबाट आएको थियो, स्वर्गको स्रोतबाट आएको थियो। त्यसकारण प्रियजन, जे यो संसारमा, यसले के भन्छ भने जे यो संसारमा छ, मान्छेले बनाएको छ भने जे परमेश्वर आएपछि दिनुभएको छ डिभाइनबाट आएको छ। अर्थात् यो संसारमा जे मान्छेले बनाउन सक्छ, वाइन बनाउन सक्छ, प्रेम गर्न सक्छ, माया अथवा आनन्द दिन सक्छ, दया गर्न सक्छ, ती मान्छेको क्षमताले हो प्रियजनहरू। तर जब प्रभु आउनुभयो भनेदेखि त्यो एबेन्डेन्समा हुन्छ, त्यो प्रचुरतामा हुन्छ, त्यो एकदम धेरैमा हुन्छ, त्यो स्वर्गबाट हुन्छ प्रियजनहरू।
त्यस कारणले गर्दाखेरि किन त हामी प्रभु येशूमा सधैँ सधैँ हामीले विश्वास गर्नुपर्ने कारण के त भन्दाखेरि यहाँनिर तेस्रो पोइन्टमा भनेको छ, कारण के भनिएको छ, प्रभु येशूमा अन्त्यसम्म भरोसा गर्नुपर्ने कारण चाहिँ के त भन्दाखेरि प्रियजनहरू, यहाँ एउटा सिद्धान्त हामीले देखेका छौँ कि त्यो सिद्धान्त यो हो कि परमेश्वरका मानिसहरूको लागि सबैभन्दा राम्रो सधैँ आउन बाँकी नै हुन्छ। परमेश्वरका मानिसहरूको लागि सबैभन्दा राम्रो अझै आउन बाँकी नै हुन्छ। त्यसैले उहाँमा अन्तिमसम्म आशा र भरोसा गर्नुपर्छ। आजभन्दा आज जति राम्रो तपाईँलाई छ नि, त्यसको त्यो हामीले भोलि अझ राम्रो परमेश्वरले दियो। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी, झन राम्रो, झन राम्रो, झन राम्रो परमेश्वरले हाम्रो लागि गरिरहनु भएको छ। किनभने अन्तिमका दिनमा, सबैभन्दा अन्तिमको दिनमा सबैभन्दा राम्रो हुनेछ। के त त्यो सबैभन्दा अन्तिमको दिन भनेको हामी स्वर्गमा पुग्छौँ। स्वर्गमा पुगिसकेपछि हामीलाई कुनै पनि प्रकारको खाँचो हुँदैन, त्यो सबैभन्दा राम्रो दिन हुनेछ। त्यसकारण प्रियजन, हामी अन्तिमसम्म प्रभु येशूलाई विश्वास गर्नुको कारण यही हो कि हामीहरूले जति जति दिन बित्दै गयो, जति हामी अन्त्य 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 अन्त्यतिर जाँदै गएका हुन्छौँ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी, यसरी झन राम्रो झन राम्रो हुँदै हुँदै अन्त्यको दिनमा हामीलाई के गर्नुहुनेछ परमेश्वरले मुकुटहरू लगाएर, इनामहरू दिएर, अनि त्यस्तै गरिकन के भनेदेखि अनन्तको जीवन दिएर, आदर गरेर, सत्कार गरेर, माया प्रेम गरेर, अनि त्यसै स्वर्गमा सुनै सुनको सडकमाबाट हिँडाएर लगेर, अनि त्यसपछि हामीलाई एकदम स्वर्गमा स्वर्गदूतहरूले बनाएको, प्रभु येशूको आदेशबाट बनाएको जति पनि घरहरू छ ती सबैमा कुनै पनि समस्या नहुने ठाउँमा राखेर हामीलाई शान्तिसँग परमेश्वरले सुख दिनुहुनेछ। त्यो अन्तिमको दिन आउन बाँकी छ प्रियजनहरू। त्यसकारण आजको दिन पुरा, आजको अन्तिम शान्ति होइन, आजको अन्तिम आनन्द होइन। जब जब प्रभु येशूसँग हामी विश्वासमा निरन्तर कन्टिन्युसली हामी गयौँ भने, हामीहरू उहाँमा आशा गऱ्यौँ भने, विश्वास हामीले निरन्तर गऱ्यौँ भने त्यो शान्ति र आनन्द परमेश्वरसँग यति धेरै छ, यति धेरै छ, त्यो सबै त हामीलाई दिनुभएको छैन। तर दिनका दिन जति हामी उहाँसँग आशा गर्दै जान्छौँ त्यति त्यो बढाउँदै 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 जानुहुनेछ। त्यस कारणले हामी परमेश्वरको वचनमा एकदमै ध्यान दिनुपर्नेछ। जति धेरै हामी परमेश्वरको वचनमा ध्यान दिन्छौँ, जति हामी त्यति परमेश्वरको वचनमा मनन गर्छौँ, त्यति नै परमेश्वरले हामीलाई रूपान्तरण गर्नुहुनेछ, त्यति नै धेरै परमेश्वरको उपस्थितिमा हामी उत्सव मनाउनेछौँ। त्यसकारण त्यो सबै त के भन्दाखेरि the fullness of transformation, fullness of celebration, हेर्नुहोस् है, fullness of transformation, fullness of सेलिब्रेसनको हामीले के भनेदेखि हामी देख्नलाई यो एउटा चिन्ह दिनुभएको छ। त्यसैले भनिएको छ a sign of transformation and celebration. यो त एउटा चिन्ह मात्रै परमेश्वरले दिनुभएको छ। जति विश्वास गर्छौ त्यति तिम्रो चाहिँ के भनेदेखि त्यो सेलिब्रेसन बढ्दै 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 जानेछ, तिम्रो रूपान्तरण बढ्दै बढ्दै जानेछ भन्ने कुराको आज म साइन, आज म यो चिन्ह दिँदैछु भनेर परमेश्वरले यो चमत्कार गरेर आफू चाहिँ म मसाया हुँ, म त्यसै कारण गर्न सक्छु भएर उहाँले के भन्नुभएको छ त भन्दा उद्घाटित हुनुभएको छ। उहाँ मसायाको रूपमा त्यो विवाहमा उद्घाटन हुनुभएको छ प्रियजनहरू। त्यसकारण हामीले प्रभु येशूमा जहिले पनि भरोसा राख्ने, अन्त्यसम्म भरोसा राख्ने। अब आज मैले प्रभु येशूबाट पाइनँ, आशिष पाइनँ भनेर चिन्ता नगर्नुहोस्। आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निकोर्सी, परमेश्वरमा यति धेरै खाँदिएर बसेको छ, यति धेरै छ, हामीले त्यो लिनको लागि हामी तयार हुनुपर्नेछ। परमेश्वर दिनको लागि तयार हुनुहुन्छ। हुन्छ, आजको हामीले हेर्दछौँ sign of transformation and celebration. यसले चाहिँ के दिलाउँछ हामीलाई? धेरै धन भन्दा धन आशा दिलाउँदछ। त्यो आशा, त्यो भरोसा, प्रभु येशूबाट आउने आशा र भरोसामा हामी डुबुल्की मार्दै हामी अगाडि बढ्ने जीवन जिउन सकौँ। हुन्छ, आजको वचन यहीँसम्म राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैलाई धन्यवाद दिन्छु। सबैलाई धेरै धन्यवाद। जय मसीह। God bless you.